नमस्कार, म दल थापा, यस युनिभर्सल सबलाइम एकेडेमी बागलुङको निर्देशक। यस विद्यालय विक्रम सम्वत 2060 सालमा स्थापना भई स्थापनाको आज 21औं वर्ष पार गर्दै गर्दाखेरि यस विद्यालयले विभिन्न उतार चढावहरू पार गर्दै र एउटा शिक्षाको क्षेत्रमा चाहिँ आफ्नो योगदान दिँदै यहाँसम्म आइपुगेको छ। यस विद्यालयमा विक्रम सम्वत 2060 सालमा वैकुण्ठ शर्माको चाहिँ अध्यक्षतामा एउटा टिमले विद्यालय सञ्चालन गरेको थियो र पछाडि चाहिँ यो टिमले त्यो स्थापनापछि आजको दिनसम्म आउँदै गर्दाखेरि यो क्षेत्रको बागलुङ बजार एरिया र यहाँबाट बाहिरबाट चाहिँ आउने जस्तै यहाँको चाहिँ काठेखोला गाउँपालिका, जैमिनी चाहिँ नगरपालिका, गलकोट नगरपालिका, त्यस्तै गरेर बागलुङको चाहिँ पश्चिम बेल्ट बडीगार्ड, पूर्तिबाङ क्षेत्रबाट पनि यस विद्यालयमा विद्यार्थीहरू अध्ययन गर्ने गरेको चाहिँ छ। र त्यस्तै गरेर छिमेकी जिल्ला म्याग्दी पर्वतबाट पनि यस विद्यालयमा विद्यार्थीहरू अध्ययनको लागि आउने गरेको चाहिँ अवस्था छ। र यो विद्यालयले विगतका वर्षहरूमा चाहिँ विभिन्न शैक्षिक क्रियाकलापहरूको सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यालयले फोकस गरेको छ। हामीहरूको मेन मोटो भनेको एउटा संस्कार सहितको शिक्षाको लागि फोकस गर्ने हामीहरूको मेन मोटो त्यो हो र सोही अनुरूप हामीहरूले हाम्रा विद्यालयका गतिविधिहरूलाई सञ्चालन गर्दै आएका छौँ। विद्यार्थीहरूको महत्त्वपूर्ण कुरा भनेको विद्यार्थीहरूले किताबी ज्ञान त एउटा पाटो हुँदै हो भने उनीहरूसँग रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउनको लागि पनि विद्यालयले भूमिका खेल्ने गरेको छ। यस विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरू आज विभिन्न क्षेत्रमा, मेडिकल क्षेत्रमा चाहिँ डाक्टर भइसकेको चाहिँ अवस्था छ। त्यसै गरेर कलाकारिताको क्षेत्रमा चाहिँ राष्ट्रिय स्तरमा यस विद्यालयका पूर्व विद्यार्थीहरू रहिसक्नु भएको छ। मोडलिङको क्षेत्रमा विद्यार्थीहरू रहेको अवस्था छ। त्यसै गरेर इन्जिनियरिङको क्षेत्रमा पनि यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू चाहिँ गएको अवस्था छ भनेदेखि वकालत गर्ने वकिलको रूपमा पनि हाम्रा पूर्व विद्यार्थीहरू रहिसकेको अवस्था चाहिँ छ। र हामीहरूले विभिन्न क्षेत्रमा चाहिँ अब शिक्षण पेसामा चाहिँ पनि संलग्न हुनुहुन्छ। त्यस्तै गरेर हाम्रा यहाँ चाहिँ अध्ययन गरेका भाइ बहिनीहरू ज्ञान सिप क्षमता चाहिँ प्रदर्शन गरेको अवस्था छ। 2082 सालको र यो अवस्थामा आउँदै गर्दाखेरि विद्यालयमा विषयवस्तुको अध्ययन अध्यापनको साथसाथै विभिन्न खाले चाहिँ अतिरिक्त क्रियाकलापहरूलाई फोकस गर्दै विद्यार्थीहरूको चाहिँ अभिभावकहरूको चाहना, विद्यार्थीहरूको क्षमतालाई मध्यनजर गर्दै सोही अनुरूपका हाम्रा कार्यक्रमहरू र अहिलेको चाहिँ बदलिँदो परिवेश चाहिँ अनि त्यस पछाडि चाहिँ यो 21औँ शताब्दीको यो परिवेशमा कसरी प्रभावकारी शिक्षण गर्न सकिन्छ, प्रभावकारी चाहिँ क्लास शिक्षणलाई कसरी गर्न सकिन्छ, अहिले आएको चाहिँ नयाँ नयाँ टेक्नोलोजी र त्यसको चाहिँ पेडागोजिकल पार्टलाई कसरी चाहिँ अझै मजबुत बनाएर अगाडि जान सकिन्छ भन्ने विषयमा विद्यालय सधैँभरि चाहिँ चिन्तनशील छ। अभिभावकहरूसँग चाहिँ नियमित हिसाबले चाहिँ सम्पर्कमा, उहाँहरूसँगको अन्तर्क्रियामा विद्यार्थीहरूको चाहिँ क्षमतालाई पहिचान गरी सोही अनुरूप चाहिँ उनीहरूलाई कसरी गाइड गर्न सकिन्छ भन्ने कुरामा विद्यालय सधैँभरि अग्रसर रहेको छ र सोही अनुरूप हाम्रा गतिविधिहरू सञ्चालन भइरहेको अवस्था छ। यस विद्यालयमा यो विगतको 10 वर्षदेखि नै यस विद्यालयमा 450 देखि 500 सम्मको विद्यार्थीहरूले चाहिँ अध्ययन गरिरहेको अवस्था छ। यो वर्ष पनि हामीहरूको एकाध क्लासहरू बाहेक झन्डै धेरैजसो क्लासहरूमा चाहिँ विद्यार्थीहरू भर्ना भई प्रत्येक क्लासहरूको चाहिँ भर्ना चाहिँ कोटाहरू चाहिँ पुरा भइसकेको छ। विद्यालयमा चाहिँ यो विभिन्न शहीदका चाहिँ बच्चा बच्चीहरू, आन्दोलनमा चाहिँ अपाङ्ग घाइतेका चाहिँ बच्चा बच्चीहरू, विभिन्न चाहिँ दलित जनजातिको अथवा चाहिँ विभिन्न चाहिँ वर्गको जो संविधानले व्यवस्था गरिसकेको छ त्यही अनुरूपको चाहिँ हामीहरूले छात्रवृत्तिको चाहिँ व्यवस्था पनि गरेको छौँ र सोही अनुरूप यहाँ विद्यार्थीहरू चाहिँ अध्ययन गरिरहेको अवस्था छ। र यो वर्ष हामीहरूको चाहिँ विद्यार्थीहरू एकाध क्लासहरू बाहेक भर्ना अभियान चाहिँ अब झन्डै झन्डै क्लोज भइसकेको अवस्था छ र एकाध क्लासहरूमा चाहिँ हामीहरूले आवश्यकताको आधारमा चाहिँ भर्ना गर्न सकिने अवस्था र यो वर्ष विद्यार्थीहरू चाहिँ 450 भन्दा प्लस विद्यार्थीहरू भर्ना भइसकेको अवस्था छ।
युनिभर्सल सबलाइम एकाडेमीको बालमैत्री फोकल शिक्षक मनकुमारी राणा विगत 2 दशकदेखि स्वच्छ शान्त वातावरणमा दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा गुणस्तरीय र संस्कारयुक्त शिक्षा प्रदान गर्दै आइरहेको कुरा सर्वविदितै छ। बागलुङ नगरपालिका भित्रका सम्पूर्ण विद्यालयहरूलाई बालमैत्री बनाउने अभियानमा हाम्रो विद्यालयमा पनि म फोकल शिक्षकको नेतृत्व विद्यालयका र अ को संरक्षण र निर्देशनमा बालमैत्री कक्षा कोठा व्यवस्थापन, छात्रा छात्राका लागि छुट्टा छुट्टै शौचालय, छात्राहरूको लागि सेनिटरी प्याड व्यवस्थापन, कुहिने र नकुहिने फोहोर विसर्जनको व्यवस्थापन, विद्यालय बगैँचा, पुस्तकालय एवं विज्ञान प्रयोगशाला र कम्प्युटर प्रयोगशाला व्यवस्थापन, शान्त सुरक्षित खेल मैदान गरिएको जानकारी गराउँछु। साथै बाल क्लबले विद्यालयमा सरसफाई एवं अन्य अतिरिक्त क्रियाकलापहरूको आयोजना गर्दै आइरहेको पनि जानकारी गराउँदछु। हरेक बालबालिकामा रहेका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गराउन उनीहरूलाई अवसर दिँदै आइरहेको छौँ। बालमैत्री सम्पूर्ण सूचकहरूको पूर्णता र नियमहरू पालना गर्दै बालबालिकाका हरेक रुचि, चाहना र आवश्यकतालाई मध्यनजर गरी पूर्ण रूपमा बालमैत्री विद्यालय बनाउन म बालमैत्री फोकल शिक्षक मनकुमारी राणा सधैँ कटिबद्ध रहनेछु। धन्यवाद। नमस्कार, it's me Saya Thapa. I am student of Universal Sublime Academy. I read in class 9. Universal Sublime Academy is an excellent academic destination where education with good culture is provided in a child-friendly manner.
Namaskar everyone, it's me Jasmine Gamal. I am the student of Universal Sublime Academy. I read in class 10. Quality parents and quality student. Choose the quality education. For this, Universal Sublime Academy is committed. Thank you.
Namaste, I am Dristan Pant. I am the student of Universal Sublime Academy. I study in class 10. I love my school very much. US Academy is the hub of learning, where students can develop their all-round potential with quality education. Thank you.
यहाँ शिवधारा चोकमा बस्थेँ, अहिले बाँडपा एक तल रामरेखामा बस्छु। र यस विद्यालयमा मेरा नानी बाबुहरू पढ्नको कारण पहिला म यहाँ शिवधारा चोक बस्दाखेरि नै मैले एउटा नजिकको हिसाबले पनि एउटा मेरा कोही आफन्ती र यहाँका शिक्षक अभिभावकको मायाले पनि गर्दाखेरिमा शुभम पन्त र स्वराज पन्त उनीहरूलाई यहीँ नै भर्ना गरिएको थियो। अहिले विगत 2-3 वर्षदेखि म रामरेखा हामी सरे तापनि हाम्रा नानी बाबुहरूलाई, किनभने पहिलादेखि यहीँ पढिरहेका उनीहरूको पनि भाइ साथी इष्टमित्र गुरुवर्गहरूको प्रतिको माया ममता सद्भाव हुन्छ र यो उहीँ रामरेखामा पनि नजिक विद्यालयहरू पनि थिए, तर मैले नजिक लाँदाखेरि विद्यार्थीलाई नौलो अनुभव हुन्छ, अलिकति गाह्रो हुन्छ केही समय भनेर नै मैले हाम्रा बाबुहरूलाई यहीँ नै राखेर पढाउने गरेको छु। म आफै लाने ल्याउने प्राय गर्दछु। त्यसो हुँदा यहाँबाट यस विद्यालयबाट पाउने माया ममता सद्भाव पाइ नै राखेको छु। जति मलाई मेरा बाबुहरूलाई यहाँ पढाउन अहिलेसम्म कुनै त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो परेको पनि छैन। अहिलेसम्म साह्रै सौहार्दपूर्ण तरिकाले र सजिलो वातावरणले पढ्न पाएका छन्। र यस विद्यालयबाट हुने सम्पूर्ण उसहरूमा विद्यालयहरूको सोचाइ हामीप्रति र हामी उसहरूको अभिभावकहरूको सोचाइ पनि विद्यालयप्रति सकारात्मकै छ। त्यसप्रति कुनै मेरो गुनासो छैन। जे छु म यसैमा सन्तुष्ट छु। र मेरा नानी बाबुहरूले अब कक्षा अहिले एउटा ठुलो नाति शुभम पन्त 6 कक्षामा गएको छ र सानो नाति स्वराज पन्त 1 कक्षामा गएको छ। अब यस विद्यालयको पढाइ 10 कक्षासम्म भएको हुनाले मेरा नानी बाबुहरूले यसै विद्यालयमा पढेर अब एसएलसी पास गर्नेछन् भन्ने आशा लिएको छु। यसैमा म सन्तुष्ट छु। हस्, धन्यवाद।